Hello and welcome guys, welcome to day 25 of 365 days। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु गाइस है। हजुरहरू चाहिँ को चाहिँ ठाउँमा अहिले मौसम कस्तो छ, के छ, यसो सेफ भएर बस्नु होला है। यतापट्टि कतारमा चाहिँ अलिअलि जाडो जाडो बढाएको छ है। अहिले चाहिँ कफीसँग आएको छु, सदाको जसरी उपस्थित भएको छु कफीसँग। हजुरहरूले चाहिँ के खानुभयो, चिया खानुभयो कि कफी खानुभयो, कमेन्टमा भन्नुहोला है। Alright guys, warm welcome to day 25 of 365 days guys। हजुरहरूलाई थाहै छ आज मेरो ड्युटी छ है। म आज चाहिँ मल अल खतर जाने प्लान गरिरहेको छु। मल अल खतर गएर चाहिँ अरू बाँकी कुराहरू चाहिँ बिस्तारै चाहिँ हजुरहरूलाई चाहिँ एक्सप्लोर गरेर देखाउने नै छु है। अनि हजुरहरू कतिजनाले चाहिँ देख्नु भएको छ अथवा हेर्नुभयो, एभ्री डे मैले मोटिभेसन अफ the day भनेर मोटिभेसन कोट्स हाल्ने गर्छु है। आज पनि मैले हालेको छु। आजको चाहिँ मोटिभेसन कोट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको स्टे हङ्ग्री स्टे हम्बल भन्ने छ है। स्टे हङ्ग्री स्टे हम्बल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ जहिले पनि भोको रहनु पऱ्यो, भोको बस्नु पऱ्यो भन्न खोजेको हो कि। भोको भनेको खानाको लागि भोको होइन कि काम गर्नको लागि चाहिँ भोको हुनु पऱ्यो। जसले काम दियो भने झापक गरिहाल्ने, काम भोलि साँचेर नराख्ने, आजको काम आजै सक्ने होइन। चाहिँ टायर्ड भएँ, थाकेँ भनेर चाहिँ त्यस्तो किसिमको बाहना नबनाउने, जतिखेर काम आउँछ, जे काम आउँछ एकदमै डटेर सामना गरेर त्यसको चाहिँ सफलताको चाहिँ हासिल गर्ने है। त्यस्तो किसिमको चाहिँ चिजलाई चाहिँ स्टे हङ्ग्री भन्छ है। कुनै पनि कामको लागि चाहिँ तपाईँ भोको रहनुहोस् कि भोको हुनुहोस् भन्न खोजेको हो। भोको भयो भने पो त खान सकिन्छ भने जस्तो कि तपाईँ चाहिँ इच्छुक जाँगरिलो हुनुभयो भने पो त काम गर्न सकिन्छ है। त्यस्तो भएर त्यसो भने हो। अनि स्टे हम्बल भनेको चाहिँ जतिसुकै माथि सफलता, जतिसुकै ठुलो सफलता हासिल गरे पनि, जे गरे पनि, जसो गरे पनि तपाईँ चाहिँ सानै रहेर चाहिँ तपाईँको बानी बेहोरा चाहिँ जहाँबाट आउनु भएको थियो होइन, त्यो भुल्नु भएन कि है। तपाईँ चाहिँ सुरुवात कसरी गर्नुभएको थियो त्यो भुल्नु भएन है। हरेक चाहिँ वस्तुको अथवा हरेक मान्छेको हरेक चिजको एउटा सुरुवात जुन हुन्छ, सुरुवाती फेज भनेको एकदमै सक्सेसफुल भएर सुरुवात कसैले पनि गर्दैन कि। चाहिँ तपाईँको सुरुवात भनेको एकदम नर्मल सानो त्यस्तो अवस्थाबाट सुरुवात गरेर अनि माथि बढ्ने त हो नि त होइन। त्यहाँ एउटा नेपालीमा भनाइ छ नि त, के अरे, मुसो बनाएर छिर्ने अनि हात्ती बनाएर चाहिँ निस्किने भन्ने जस्तो छ नि है। हो, त्यस्तो मैले भन्न मिलाएँ कि मिलाइनँ, तपाईँले यसो बुझेर चाहिँ कुरा बुझ्नु होला है। त्यो भन्न खोजेँ अब मैले है। त्यही भएर हामी जतिसुकै माथि गए पनि हाम्रो खुट्टा त जमिनमै हुने हो है। खुट्टा माथि चाहिँ हालेर त बस्नु मिल्दैन। तपाईँ अरबपति करोडपति जतिसुकै चाहिँ धन सम्पत्ति भए पनि है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ कहाँबाट आउनुभएको, कहाँबाट कसरी सुरुवात गर्नुभएको भन्ने कुरो तपाईँले सम्झिराख्नु पऱ्यो कि जहिले पनि भुल्नु भएन। हम्बल हुनु पऱ्यो, एकदमै काइन्ड हुनु पऱ्यो, दयालु भावना, दयालु स्वभावको मान्छे चाहिँ हुनु पऱ्यो भन्न खोजेको हो है त guys। So guys, yes, stay hungry, stay humble guys है। Have a good day ahead। अब आजको दिन के हुन्छ, कस्तो हुन्छ, म हजुरहरूलाई बिस्तारै चाहिँ एक्सप्लोर गर्ने नै छु है। हेरेर साथ सहयोग सपोर्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ है guys। Let's grow together guys है। हामीसँगै हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ है त। हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। मलाई हजुरको साथ, हजुरलाई मेरो साथ, त्यसरी नै चाहिँ अगाडि बढ्दै जाने हो गाइस है। हजुर, अहिले सबैजना देख्न सक्नुहुन्छ, म चाहिँ अहिले ड्युटी हिँडेँ है त। बाँकी कुराहरू बिस्तारै चाहिँ ड्युटी गएर चाहिँ हजुरहरूलाई त्यो देखाउने नै छु। आज म मल अल खतर जाँदैछु, हजुरहरूलाई थाहा भइसक्यो है, मैले बनाएको थिएँ। So guys, yes, have a good day ahead। बाटोमा चाहिँ के हुन्छ, कसो हुन्छ, सबै कुराहरू म हजुरहरूलाई चाहिँ देखाउने नै छु है। त्यति बेलासम्म चाहिँ पुरानो मेरो भिडियोहरू हेरेर डे वानदेखि जनवरी 1 तारिकदेखि चाहिँ जुन भिडियोहरू मैले हालेको छु कन्टिन्युसली नबिराइकन चाहिँ अहिलेसम्म है, त्यो हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है, त्यही भन्न चाहन्छु। Right guys, thank you very much for watching my videos है। Keep watching, keep loving guys, keep supporting है त। राइट, हजुरहरूलाई थाहै छ म चाहिँ मल अल खतर पनि मेट्रोमै जान्छु है। मेरो चाहिँ यो अल्सादबाट गोल्ड लाइन हो। मल अल खतर जानको लागि चाहिँ ग्रिन लाइनमा जानुपर्छ, स्लिप गएर अनि मुस्रेबाट चाहिँ जानुपर्छ है त। सो भित्र छिरिसकेपछि, मेट्रोको भित्र छिरिसकेपछि हिटरको कारणले गर्दाखेरि चाहिँ एकदमै चाहिँ तातो न्यानो महसुस हुन्छ है। सो it's nice guys है त। सो यस्तो गर्मी हुने ठाउँमा पनि कुनै कुनै बेला हिटर लगाउनु पर्ने अवस्था आउँछ गाइज है। त्यो कारणले गर्दाखेरि चाहिँ यस मौसम परिवर्तन भनेको हर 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 जग्गामा चाहिँ हुन्छ है, which is required, which is needed guys है त। हस्, बाँकी कुराहरू म हजुरहरूलाई देखाउँदै गर्दैछु। त्यति बेलासम्म चाहिँ सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। Thank you guys. Right guys, अब चाहिँ मल अफ कतर बाहिर निस्क्यौँ है। देख्न सक्नुहुन्छ मल अफ कतर अलिकति रिनोभेसन हुँदैछ है। यो चाहिँ ठाउँ हो, मल अफ कतर रिनोभेसन हुँदैछ है। मल अफ कतरबाट बाहिर निस्किसकेपछि राइट साइडमा आइसकेपछि ठ्याक्कै मलसँग कनेक्टेड छ मल अफ कतरमा है। मेट्रोबाट चाहिँ बाहिर आएपछि ठ्याक्कै लागेको है त। राइट गाइस, भर्खरै चाहिँ नि अहिले चाहिँ ब्रेकमा आएको छु म है, खाना खानको लागि है। टाइम पनि भयो, लगभग तपाईँको 2 बज्न लाग्यो है। टाइम पनि ठ्याक्कै भयो, खाना खाने पनि समय भयो। अब त बिजी बिजी भएर अब चाहिँ खाना खान चाहिँ हिँडेको गाइस है। त्यसपछि म बाँकी कुराहरू के छ कसो छ यसो हजुरहरूलाई देखाउने गर्छु। मल अफ कतरमा छु, हजुरहरूलाई थाहै छ है। मल अफ कतरको खासियतदेखि लिएर सबै कुराहरू। यो चाहिँ यता देख्न सक्नुहुन्छ, यो जुन तपाईँले माथि देखिराख्नु भएको छ नि, यो मल अफ कतरमा हेर यो चाहिँ धेरै पहिला चाहिँ एकचोटि चाहिँ जुन एउटा चाहिँ समय आएको थियो, त्यतिखेर चाहिँ सपोर्ट गर्नुपर्ने थियो। त्यतिखेर चाहिँ जति पनि मान्छेहरूले चाहिँ शेख तमिमलाई, जति पनि मान्छेहरूले यो राजालाई, यहाँको कतारको राजालाई सपोर्ट गरेका थिए, त्यो मान्छेहरूले साइन गरेको चाहिँ साइनको दस्ताखेत हो है। सो यहाँ चाहिँ अलरेडी पनि यसरी चाहिँ प्रिजर्भ गरेर राखेको छ, which is really good guys है। सो यो चाहिँ कतारमा छ है त, कतार मलमा। राइट गाइज, बाँकी कुरामा बिस्तारै हजुरलाई अपडेट गर्दै गर्छु। हस् त, धन्यवाद, thank you. Right guys, हजुरले देख्न सक्नुहुन्छ म अहिले चाहिँ फुड कोर्टमा छु है। मल अफ कतरको फुड कोर्ट यो देख्न सक्नुहुन्छ। एकदम ब्युटिफुल चाहिँ भ्यू छ यहाँ, हजुरलाई थाहै छ है। अनि यहाँबाट चाहिँ सूर्यको प्रकाश चाहिँ डाइरेक्ट आउँछ भित्र। फुड कोर्टमा जति पनि साथीहरू हुनुहुन्छ, खाना लाउनु भएको छ, उहाँहरू सबैजनालाई आनन्दसँग चाहिँ उज्यालो पुग्छ है। So that's the benefit कि यहाँको चाहिँ त्यो एउटा चाहिँ खासियत चाहिँ हो है।
अनि अर्को कुरा चाहिँ आज हिजो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पानी पऱ्यो होइन गाइस, हिजो चाहिँ यहाँ पानी पऱ्यो। अनि पानी परिसकेपछि एकदमै चाहिँ मौसम एकदमै राम्रो भएको छ, क्लियर क्लियर भएको छ। अनि प्लस तपाईँको चाहिँ अझै अझै जाडो भएको छ। त्यसको मतलब चाहिँ के हो भनेको अब बिजनेस व्यापारमा चाहिँ राम्रै इम्प्याक्ट परिरहेछ, किनभने ज्याकेटहरू हेभी हेभी ज्याकेटहरू चाहिँ सेल हुन्छ होइन, which is really nice. यहाँनिर चाहिँ कतारमा पानी चाहिँ वर्षमा म्याक्सिमम् धेरै पऱ्यो भनेको दुईचोटि अथवा तिनचोटि पर्छ, नत्र चाहिँ एकचोटि चाहिँ पर्छ पर्छ, तर थोरै मात्रामा। यहाँनिर चाहिँ त्यो कारणले गर्दाखेरि नेपालमा त अब तपाईँको जहिले पनि परिरहेको हुन्छ पानी, खासै त्यति हामीलाई मतलब हुँदैन होइन। प्रायः तपाईँको चाहिँ डेली जस्तो नि पर्छ, हप्तामा पनि परिरहेको हुन्छ, महिनामा पनि परिरहेको हुन्छ हरेक ठाउँमा। यहाँ चाहिँ कतारमा चाहिँ अब त्यस्तो छ, अब हजुरहरूलाई थाहै छ होइन, पहिलादेखि अब डेजर्ट बढी छ होइन, त्यो कारणले गर्दाखेरि पनि त्यति धेरै पानी नपर्ने थियो पहिला, तर पहिलाको मात्रामा अहिले धेरै पानीहरू पर्न थालेको छ। त्यो भनेको बढीभन्दा बढी मात्रामा वृक्षारोपण गरेर अहिले चाहिँ रुख बिरुवाहरू पनि धेरै टन्न छन् होइन। म हजुरहरूलाई यताउति जता गए पनि पिपलहरू बरहरू देखाइरहेको हुन्छु, धेरै बुट्टाहरू होइन, पार्कहरू। त्यसको मतलब के भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ हरियाली चाहिँ बुझेर, यसको महत्त्व बुझेर वनस्पति चाहिँ के अरे बुट्टाहरूको चाहिँ अक्सिजनको होइन प्रदान गर्ने चाहिँ हुन्छ हाई। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ त्यो कारणले गर्दाखेरि अहिले चाहिँ पहिलाको मात्रामा अहिले चाहिँ अलिक बढी चाहिँ पानीहरू पर्छ, which is really good guys है त। हस्, धन्यवाद। बाँकी कुराहरू चाहिँ अब मेरो अर्डर रेडी हुन लागेको छ, खाएपछि म हजुरहरूलाई केही देखाउँछु, त्यसपछि चाहिँ बाँकी कुरा बिस्तारै अपडेट गर्दै जान्छु है त। Alright guys, thank you very much, keep loving guys, keep watching है त। हस्, धन्यवाद। खाना खाएर यसो घुमिरहेको छु। मैले चाहिँ आज खाना खाँदाखेरि खाना खाएको चाहिँ भ्लग पनि के अरे खाना खाएको फोटो पनि हाल्न भुलेछु होइन। मल अफ कतार चाहिँ यो यहाँको फिनिसिङ हजुरलाई मैले लास्ट टाइम पनि भनेको थिएँ, फिनिसिङ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ ब्युटिफुल मलमा पनि गनिन्छ होइन। सो एभ्रिवेयर डेकोरेसन पनि त्यही हिसाबको छ होइन। सो ब्युटिफुल गाइज है। म अब हजुरहरूलाई बिस्तारै बिस्तारै चाहिँ मल अफ कतारको चाहिँ सबै कुराहरू चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्छु है। ल हेर्नुहोस् यहाँ, Look at this. यो कस्तो राम्रो छ ल हेर्नु त, हजुर देख्नुभयो होला नि होइन। Look guys, look at this है। अनि यहाँनिर तलपट्टि यस्तो छ फेरि। गाइज, यतापट्टि चाहिँ यो चाहिँ भिआइपी एरिया है, यो चाहिँ मल अफ कतारको भिआइपी एरिया हो। हजुरहरू कतिजना आउनुभएको छ, कतिजनालाई देख्नु भएको छ, देख्नु भएको छैन भने यसो चाहिँ गर्नु होला है, हेर्न सक्नुहुन्छ। यो चाहिँ भिआइपी एरिया हो मल अफ कतारको है। म एउटा हजुरलाई एउटा एकदमै मल अफ कतारको अट्र्याक्सन I क्याची खालको चाहिँ एउटा चाहिँ ठाउँ छ, जोन छ मल अफ कतारमा है, त्यो देखाउन गइरहेको छु। एक्साइटेड भएर बस्नु भएको सबैजनालाई चाहिँ म खुसी बनाउनेछु है त। So look at this guys, यो हेर्नुहोस्, यो चाहिँ सबै ओरिजिनल हो है, यो चाहिँ सबै ओरिजिनल हो। Look at this, ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ सबै ओरिजिनल हो गाइज है। अब अर्को कुरो हेर्नुहोस्, यहाँ चाहिँ एकदमै एक्साइटिङ कुरा के छ भन्दाखेरि चाहिँ look at this guys, look at this guys, look at this.
है। यो चाहिँ यहाँको सबैभन्दा एक्साइटिङ पार्ट हो। Look so beautiful guys, so beautiful है। गाबा खाँदैछु, गाबा है, यसलाई चाहिँ गाबा भन्छ। यहाँको स्पेसल है चाहिँ कतारको चाहिँ है। यो चाहिँ डेट्सबाट बनेको हुन्छ होइन सर?
हजुर।
डेट्सबाट है। ल हेर्नुहोस्, यस्तो राम्रो चाहिँ भ्यूमा, यस्तो ब्युटिफुल भ्यूमा बसेर चाहिँ टक्क हाम्रो चाहिँ एकजना नेपाली साथीले दिएको गाबा खाँदैछु म है। Guys, look at this, thank you very much. साथीहरू, म चाहिँ अब माथि जाँदैछु है। यो तपाईँले देख्न सक्नुहुन्छ, यो गाबाको चाहिँ कप हो, एकदमै सानो खालको, एकदमै के उल्टो पो पऱ्यो त, हेत्तेरिका, उता पो रहेछ। सरी है, बोल्दै बोल्दै गएको थिएँ, फेरि उल्टो पो भएछ, त्यो त तल आउने पो रहेछ। हेत्तेरिका, यो चाहिँ गाबाको चाहिँ ग्लास है, गाबा यस्तो राम्रो छ नि छ है। ल, यहाँबाट पो जानुपर्ने थियो, म त उताबाट पो गइरहेको छु। हेत्तेरिका, कहिले कहिले त्यस्तो गल्तीबाट मिस्टेक हुन्छ गाइज है, नो प्रब्लम है त। ल, यो चाहिँ माथि जाँदो रहेछ। ल, देख्न सक्नुहुन्छ है, यो चाहिँ भिआइपी एरिया, मैले तपाईँहरूलाई भनिसकेँ, मल अफ कतरको भिआइपी एरिया आजको आएर देखाएँ। यहाँ कतार एयरवेजको पनि छ है गाइज, कतार एयरवेजको टिकटहरू काट्नको लागि काउन्टरहरू पनि छ है, ट्राभल एजेन्सीहरू, ट्राभल, टुर एन्ड ट्राभल है। राइट गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ म डिएफसी के अरे यो मल अफ कतारबाट चाहिँ घरमा जाँदैछु है। ड्युटी सकियो, ड्युटी सकेर चाहिँ घर जाँदैछु है। बाँकी कुराहरू अब बिस्तारै के गर्छु कसो गर्छु भन्ने कुराहरू बिस्तारै देखाउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ सुनेर साथ सहयोग सपोर्ट गरिदिनु होला, जसरी गरिदिनु भएको छ त्यसरी नै गरिदिनु होला है। Alright guys, thank you very much. यो त हजुरलाई लास्ट टाइम देखाएको थिएँ मैले होइन, यो स्यान्डलको चाहिँ नि चित्र भनेर है। मेट्रो चाहिँ ठ्याक्कै रेडी भएर बसिरहेको छ है गाइस, ल हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यो चाहिँ गोल्ड कार्ड भएको मान्छे मात्रै बस्न मिल्छ, यो लग्जरी प्लेस हो है।
Doors closing.
Guys, हजुरहरूले देख्न सक्नुहुन्छ बाहिरपट्टिको चाहिँ नजर यस्तो चाहिँ छ आज है। हिजो पानी परेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो सनस्टर्म जस्तो चाहिँ हेर्नु त पुरै कुहिरो लागेको जस्तो भयो पुरै ओभरअल कतारमा चाहिँ तपाईँले जता हेरे पनि त्यस्तै देख्नुहुन्छ है। पुरा हावा पनि चलिरहेछ, विन्ड पनि चाहिँ यस्तो चाहिँ छ ल हेर्नुहोस् अवस्था चाहिँ जता हेर्नुहुन्छ त्यस्तै त्यस्तै छ। हेर्नुहोस्, क्लियर छैन कि आकाश चाहिँ क्लियर छैन, यस्तो चाहिँ मैलो मैलो धमिलो छ है। Look at that guys, maybe it will rain today again too, so I'm not sure. आज पनि पानी पर्न सक्ने सम्भावना मैले बढी देखाएको छु है। So anyway, let's see, let's see guys. ल, म चाहिँ मेरो रुममा आइपुगेँ गाइज। अलराइट गाइज, हजुर देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म वर्कआउट गर्नको लागि चाहिँ, एक्सर्साइज गर्नको लागि चाहिँ यहाँ छु बाहिर है। So yes guys, never give up है त, never give up, keep going guys है, keep going, never give up. Consistency is key guys, come on boys. Alright ladies and gentlemen, म सदाको जसरी आज पनि वर्कआउटको लागि इभिनिङ वक म निस्किसकेँ है। हजुरहरूलाई थाहै छ हिजो पानी परेको थियो यहाँ है, अनि त्यसपछि आज पनि तपाईँको चाहिँ बिहानसम्म पानी परेको थियो कुनै कुनै ठाउँमा। एकदमै चिसो छ, चिसोको कुरै नगर्नुहोस्। अनि अर्को कुरो चाहिँ यो सनस्टर्म एकदमै चाहिँ धेरै छ, मौसम क्लियरै छैन। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि पनि होइन, तपाईँले देख्न सक्नुहुन्छ मेरो यतापट्टि पनि देख्न सक्नुहुन्छ होइन, मौसम क्लियर छैन, एकदमै चाहिँ नि हावाहुरी चलिरहेछ। बट स्टिल गाइज है, still keep promising yourself है, never giving up habit must be always there है त। कुनै पनि समयमा गिभ अप नगर्नुहोस् है, don't ever give up guys, don't ever give up. एकचोटि तपाईँले गिभ अप गर्नुभयो भने तपाईँले चाहिँ गरेको सबै मेहनतहरू चाहिँ खेर जान्छ है त। So guys, that's why I'm saying always keep moving forward है त, keep moving forward. आज म हाम्रो अल सादको नजिकैको एउटा पार्कमा जान्छु, अनि त्यो पार्कमा गएर चाहिँ हजुरहरूलाई चाहिँ म एक्सर्साइज गरेर देखाउँछु। के के गर्छु, बाँकी कुराहरू बाटोमा के के आउँछ होइन, जस्तोसुकै बाधा अवरोध आइपरे पनि पन्छ्याउँदै हामी अगाडि बढ्ने है त guys, together, right? So let's grow together है त। Let's go guys. म यहीँबाट रनिङ गरेर जान्छु, यहीँबाट चाहिँ बिस्तारै रनिङ गरेर गएर पार्कसम्म पुग्ने बेलासम्म म अलरेडी चाहिँ पसिनै पसिना भइसकेको हुन्छु।
त्यसपछि मजाले गएर चाहिँ एक्सर्साइज गरेर बाँकी कुरो हजुरहरूलाई देखाउने नै छु है त। Alright guys, let's go, let's go guys. Guys, हजुरले देख्न सक्नुहुन्छ म पार्कमा आइसकेको छु है। This is a Al Sadd Park, guys. This, but today let me tell you one thing, it's not clear. The wind, हावा चलेको छ एकदमै। हेर्नुहोस् यो ट्री, स्ट्रमले गर्दाखेरि चाहिँ एकदमै क्लियर छैन, आवाज पनि क्लियर आएको छैन होइन। अनि यो बुट्टाहरू पहिला पहिला कस्तो शान्त बस्थ्यो होइन, अहिले चाहिँ तपाईँको हावा चलेर गर्दाखेरि चाहिँ ल हेर्नुहोस्। Look at this, guys. The weather is not clear, guys, but we never give up. We never ever give up, guys. Let's do it, guys. Come on, boys. Let's go. Yeah, that's how. Look at this, look at this, look at this. But we don't give up. Since we started, we never give up. आँखामा पनि के के पर्ला जस्तो छ, हावा चलिरहेको छ धेरै। हजुरलाई भनिहालेँ मैले, हिजो पानी परेको थियो है। म बोलेको सुनेको छु सुनेको छैन है, हावा चलिरहेको छ धेरै, कारणले गर्दाखेरि नसुन्न पनि सक्छ है। Guys, let's do it. Guys, look at that. I don't have to tell you, yeah, this is peepal tree. Oh man, look at that. It's not clear. The weather is not clear, but yes, we didn't stop. We didn't stop, man. We just keep going out. We just keep going on. Right, guys, it's time to go home, man. Now you can see the weather is not clear, yeah, at all. Look at that, weather is not clear, guys. Look at that moon, half moon is there. Right, it's time to go home, guys. A lot of things to be done as usual, right? It's time, it's time, it's time now, yeah. Oh yes, it's so fresh, guys. अब गएर चट्टै सावर, टेक सावर गरेर चाहिँ मजासँग नुहाइधुवाइ गरेर चाहिँ नि सुत्नुको मजै बेग्लै छ कि है guys. Yeah. Let's go, guys. Let's go. Let's go. Let's go. Guys, म चाहिँ भर्खरै रुममा आइपुगेँ है, बाहिरै टेबलमा बसिरहेको छु। सो ये गाइस, हजुरलाई कस्तो लाग्यो आजको दिन है? आजको चाहिँ जुन वर्कआउट मैले जुन तपाईँलाई गरेर देखाएँ होइन। Look at this sweat, guys. I'm always telling you the sweat, this is so expensive, guys. It's gonna pay me off outside soon, man. Ah man.
हस् त, धेरै धेरै धन्यवाद सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। Yes guys, thank you very much है। म चाहिँ तपाईँहरूलाई चाहिँ thank you भनेरै थाक्दिनँ है, किनभने तपाईँहरूको जुन माया, जुन किसिमको जुन माया हजुरहरूले दिनुभएको छ है, so it's so amazing, guys. Thank you very much है। आज day 25, guys, day 25 of 365 days, which is completely and successfully completed है। Day 25 is also completed. This is the last clip, as I'm always saying, guys. Yeah, so tomorrow is day 26, guys. Yeah, I'm excited for day 26. Yes guys, let's grow together. भोलि चाहिँ म फेरि DFC जानुपर्ने भएको छ है। So yes guys, tomorrow I'm going DFC for duty. Then after that I will let you know where I'm gonna go. I will try to capture definitely maximums, the view possible, maximum moment possible है। So yes guys, so excited for tomorrow. Thank you very much, guys, for your love and support. Keep watching. Video हेरेर चाहिँ kindly please give me feedback. Yeah, your feedback is very important for me to grow together है। If I improve, then you will be interested to watch my videos, and this is how we can grow together. Yeah guys, so thank you very much. I want to say a big thank you to each and everybody, guys. Yeah, we're over 100 family growing together, growing every day, guys, growing every day. Consistency is key, guys. Consistency is key. Let's grow together, right? All right, thank you very much, guys.